धेरै मान्छेहरूले बुझ्ने तरिका चाहिँ के छ भने आर्मीको छोराछोरीहरू मात्रै यहाँ पढ्न पाउने कि भन्ने खालको कन्फ्युजन छ।
आम रूपमा त्यो बुझाइरहेको छ सर, यसलाई कसरी चिर्नुहुन्छ यहाँ?
हजुर, अब यो चाहिँ त्यस्तो होइन। नाम चाहिँ ब्रिटिस गोर्खा भए पनि समग्रमा नेपाल सरकारको कानुन अन्तर्गत रहेर अरू सामान्य जसरी प्राइभेट कलेजहरूले विधि विधानहरू पालना गरेर स्थापित भएको छ र नेपालको कानुन नेपालको पाठ्यक्रम अन्तर्गत नै त्यो पढाउँछन्, पढ्छन्। हाम्रो पनि सबै कुराहरू चाहिँ त्यही नै हो।
कोरोना करको बिचमा जुन यो एउटा प्रतिकूल अवस्थाहरू बनिरहेको छ, यसको बावजुद पनि हामीले एउटा शैक्षिक सत्रलाई अगाडि बढाउनुको लागि भर्चुअल क्लासहरू मार्फत नै अगाडि बढिरहेका छौँ।
प्राइभेट कलेज स्कुलहरूको एउटा माहौलमा हाम्रो ब्रिटिस गोर्खा कलेज पनि एउटा अग्रज अथवा अभिभावक तहकै संस्था हो। यसलाई हामीले सम्हालेको, हामीले लिडरसिप गरेको धेरै समय नभए पनि यो संस्था चाहिँ 20 वर्ष पुरानो संस्था हो।
अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै एउटा प्री रजिस्ट्रेसन फर्म उहाँहरूले अनलाइन नै भर्न सक्नुहुन्छ र त्यसपछि त्यसमार्फत हामीको इन्डिभिजुअल हामीले नम्बरहरू पनि प्रदान गरेको छौँ। वेबसाइट मार्फत पनि आउन सक्नुहुन्छ, युट्युब च्यानलहरू मार्फत पनि आउन सक्नुहुन्छ।
विभिन्न संस्थाहरूमा पुग्दाखेरि ब्याङ्कतिर अथवा मेडिकल कहिले कहिले हस्पिटलतिर पुग्दाखेरि पनि त्यहाँ हाम्रो विद्यार्थीहरू चाहिँ कोही ब्याङ्कको चाहिँ म्यानेजर भइराखेको, कोही चाहिँ डक्टर इन्जिनियर भएर म पनि त्यहाँ पढेको सरहरू त्यहाँ हुनुहुँदो रहेछ भन्ने हिसाबले चाहिँ हामीलाई एउटा रेस्पेक्ट गर्दाखेरि चाहिँ अब ब्रिटिस गोर्खाको सम्पत्ति यही रहेछ भन्ने चाहिँ लाग्छ।
कक्षा 11मा विद्यार्थीहरू भर्ना हुँदाखेरि प्लस टूमा साइन्स, ह्युम्यानिटिज र म्यानेजमेन्ट तिनैवटा फ्याकल्टिजमा आएर उहाँहरूले पढ्न सक्नुहुन्छ।
डिसिप्लिनलाई हामीले फर्स्ट प्रायोरिटीमा नै राखेका छौँ र विद्यार्थीहरूले जब अनुशासित रहन सक्दैन तबसम्म उनीहरूले पढ्न पनि सक्दैन र आफ्नो व्यक्तिगत विकासको कुरा पनि अगाडि बढाउन सक्दैन। यहाँको विद्यार्थीहरू विश्वको विभिन्न विश्वविद्यालयहरूमा पढिरहेका छन्, विभिन्न देशमा चाहिँ उच्च तहमा बसेर काम गरिरहेका छन् र आफ्नै हाम्रै देशभित्र पनि प्रशस्त मात्रामा डाक्टर इन्जिनियरहरू, आर्मीको, पुलिसको चाहिँ उच्च लेभलमा काम गर्ने साथीहरू, यहाँको विद्यार्थीहरू त्यो तहमा पुगिसकेका छन्। त्यो हुनाले हाम्रो कलेजमा पढेर भोलि विद्यार्थीहरूले संस्था के हो कसो हो भनेर अरूलाई परिचित गराउनु पर्ने अवस्था छैन। यो आफैमा एउटा परिचित नाम छ।
कोरोनाले एक किसिमको अवसर दिलाएको छ। आज हामी जुममा अनि यस गुगल मिट मार्फत क्लासहरू सञ्चालन गरिरहेको छौँ। गुगल क्लास क्रिएट गरेर क्लासरुमहरू खडा क्रिएट गरिरहेको छौँ। त्यसमा होमवर्कको छुट्टै प्रविधि छ, त्यसमा क्लासवर्कको छुट्टै प्रविधि छ। भनेपछि यो कि एक किसिमको हाम्रो लागि अवसर हो। विद्यार्थीले पनि यसलाई एक किसिमको अवसरको रूपमा लियो भने पक्का पनि यो एकदमै राम्रो हुन्छ।
नमस्कार, केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 चक्रपथ बाँसबारीमा रहेको ब्रिटिस गोर्खा कलेजका क्याम्पस प्रमुख हिमाल सेर राई हुनुहुन्छ। यसैगरी ब्रिटिस गोर्खा कलेजकै कोअर्डिनेटर श्यामकृष्ण बल सर आज हाम्रो साथमा हुनुहुन्छ। कलेज तथा समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई आज हामीले जोड दिनेछौँ। अब क्रममा उहाँहरूसँग कुराकानी गर्छु। हिमाल सर, श्याम सर, यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार सर।
हिमाल सर, अब कक्षा 11 को नयाँ भर्नामा यहाँहरू केन्द्रित हुनुभएको छ र परिस्थिति अनुकूल छैन।
हजुर,
यो परिस्थितिमा यहाँहरूको जोड के कुरामा छ? यो प्रतिकूल परिस्थितिमा?
अब पहिला वर्षहरूमा जसरी अलि दौडधुपसँग लाग्नुपर्ने अवस्था थियो, साथीभाइहरूसँग भेटघाट, स्कुलहरूमा अरू सबै साथीभाइहरू, अब अहिले चाहिँ यो परिस्थिति एकदम प्रतिकूल भएको कारणले यसो सबैजना साथीहरूसँग फोनमा नै सम्पर्क गर्ने अनि अब अनलाइन मार्फत विद्यार्थीहरूलाई कन्ट्याक्ट गर्ने, अब त्यसबाट इन्ट्रान्सहरू चलाउने र बेला बेलामा समीक्षा गर्ने, अब कसरी हामी कहाँ पुगिरहेछौँ भनेर त्यही काम भइरहेछ सर।
अब कोरोना यो कहरमा हामी समय रहेका छौँ, यसले शिक्षा क्षेत्रमा पनि उत्तिकै असर पारिरहेको छ। अब पहिलो इन्ट्रान्स मलाई लाग्छ ब्रिटिस गोर्खा कलेजले कक्षा 11 को नयाँ भर्नाको लागि लिइसकेको छ।
हजुर,
यो कसरी लिनुभयो?
हामीले चाहिँ अब यो हाम्रै वेबसाइट मार्फत गुगलको त्यो गुगल डक भन्नेबाट फर्म बनाउनु मिल्दो रहेछ। त्यहाँबाट बनाएर हामीले राख्यौँ। अनि त्यसमा विद्यार्थीहरूले भरिसके पछाडि उहाँहरूको इन्फर्मेसन आउने, अनि त्यस पछाडि फेरि हामीले यताबाट उहाँहरूलाई सबैलाई म्यासेज पनि पठाउने, फोन पनि गर्ने। त्यस पछाडि उहाँहरूलाई भर्चुअल नै गुगल मिटबाट मिटिङ जस्तो बोलाउने र फर्महरू जस त्यहाँ अल्टरनेटिभ क्वेसनहरू भएको फर्म पठाएर उहाँहरूलाई भर्न लाउने, यो हिसाबले हामीले चाहिँ जस सक्यौँ, त्यो सम्भव हुँदो रहेछ, राम्रै भएको छ।
अब यो परिप्रेक्ष्यमा विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि ब्रिटिस गोर्खा कलेजले के कस्ता गतिविधिहरू गरिरहेछ?
अब विद्यार्थी अभिभावकहरूमा पुग्नको लागि खासमा हामीले हाम्रै पढिरहेको विद्यार्थीहरू र हामीसँग अहिले सम्पर्कमा भएको अभिभावकहरू र सम्पर्कको साथीहरू, उहाँहरूलाई चाहिँ हामीले एसएमएस मार्फत विभिन्न चाहिँ नोटिसहरू पठाएर, कतिपय फोन मार्फत ल अब हामी अब जे जस्तो भए पनि अगाडि बढ्नै पर्छ, हामी तपाईँहरूसँग चाहिँ पहिला जे जसो हिसाबले सहयोगको तपाईँहरूले गर्दै रहनु भएको थियो त्यो हिसाबले चाहिँ हामीलाई सहयोग गर्नु पर्यो भनेर विद्यार्थीहरू कहाँ, साथीभाइहरू कहाँ, सबै कहाँ तपाईँहरूसम्म पनि आइपुगिराखेका छौँ सर।
अब श्याम सरसँग म आउन चाहेँ। श्याम सर, अब ब्रिटिस गोर्खा कलेजको यहाँ कोअर्डिनेटर हुनुहुन्छ, एउटा समन्वयकारी भूमिका खेलिरहनु भएको छ कलेज तहमा, विशेष गरी ब्रिटिस गोर्खा कलेजमा।
हजुर हजुर।
विद्यार्थीहरूसँग यतिखेरको यो परिप्रेक्ष्यमा प्रतिकूल समयमा विद्यार्थीहरू जोडिनको लागि, विद्यार्थीहरूलाई विभिन्न अनलाइन कक्षाहरूलाई प्रभावकारी बनाउनको लागि कलेजको जोड के कुरामा छ, कसरी गरिरहेछ?
अब अहिले हामी सटडाउनको अवस्थामै छौँ। यो कोरोना करको बिचमा जुन यो एउटा प्रतिकूल अवस्थाहरू बनिरहेको छ, यसको बावजुद पनि हामीले एउटा शैक्षिक सत्रलाई अगाडि बढाउनुको लागि भर्चुअल क्लासहरू मार्फत नै अगाडि बढिरहेका छौँ। जस्तै अघि यहाँ सरले भनिसक्नुभयो, हामीले अहिले खास गरेर हामीले विद्यार्थी हामीसँग जोडिनुको लागि थुप्रै अनलाइन जस्तै फेसबुक पेजहरू मार्फत, वेबसाइट मार्फत, त्यस्तै युट्युब च्यानलहरू मार्फत हामीसँग जोडिराख्नु भएको छ। र हामीसँग अहिले रहनुभएका विद्यार्थीहरू त्यसमा 80-85% जति चाहिँ प्रविधिको पहुँचमा हुनुहुन्छ र बाँकी पहुँचमा नभएको विद्यार्थीहरूलाई पनि हामीले थुप्रै एसएमएस मार्फत, मेसेज, पर्सनल इन्डिभिजुअल मेसेज मार्फत चाहिँ पढाइका सिकाइका टुल्सहरू पठाइरहेका छौँ। र आगामी दिनहरूमा पनि अब यो कोरोना करले शैक्षिक सत्र लगभग भर्चुअल मार्फतै अगाडि बढ्ने जस्तो पक्कापक्की देखिन्छ। यही कुरालाई नै मध्यनजर गर्दै ब्रिटिस गोर्खा कलेजले अहिले अनलाइन टुल्सहरू मार्फतै कक्षाहरू अगाडि बढाइरहेको छ।
जस्तो कलेज तहका विद्यार्थीहरूमा जसरी भर्चुअल कक्षा, विद्यार्थीहरूको पढाइको निरन्तरताका लागि भर्चुअल कक्षा, अनलाइन कक्षाहरूमा जो विद्यालय कलेज स्तरबाट भइरहेको छ, यसप्रति विद्यार्थीहरूको चासो चाहिँ के पाइरहनु भएको छ?
अब बन्दबन्दी धेरै लामो समय भइराख्दाखेरि सुरुमा हामीले चैत्र 11बाट जुन बन्दबन्दी भयो त्यतिखेर लगभग हाम्रो 11-12 को परीक्षा हुने अवस्थामा थियो र दुवै कोर्स कम्प्लिट भइसकेको र हामीले एक किसिमले सेसनको अन्त्य भइसकेको, खालि बोर्ड एक्जाम हुन बाँकी थियो।
लगभग कोर्स कम्प्लिट गरिसकेको परिप्रेक्ष्य थियो।
र त्यसमा त्यो बन्दबन्दीको अवस्थामा विद्यार्थीहरूलाई पनि 1-2 महिना त केही आराम नै भयो होला। तर त्यसको बावजुद त्यस पछाडि चाहिँ जुन अभिभावकहरूको एउटा चिन्ताको विषय अनि हामीहरूको विद्यार्थीको भविष्यको चिन्ताको विषय हुन थाल्यो। बिस्तारै विद्यार्थीहरू पनि आफ्नो पढाइप्रति चिन्तित हुन थाल्यो र अहिले आएर त झन् विद्यार्थीहरू अब हाम्रो यो शैक्षिक सेसन नै पो यतिकै अन्त्य हुने हो कि भन्ने खालको उहाँहरूमा एक किसिमको चिन्ता छ, एक खालको अन्यल छ।
एक खालको अन्यलता छ भनौँ न, होइन?
अब यो अन्यलतालाई चिर्दै कक्षा 10 र 11 को जुन खालको राज्यले आन्तरिक मूल्याङ्कन मार्फत अगाडि बढाउने भन्ने खालको कुराहरू ल्याए, त्यस्तै गरेर अब कक्षा 12 को पनि एक किसिमले अन्यल नै छ, तर त्यसमा राष्ट्रिय परीक्षा बोर्डले एक किसिमको कार्य ढाँचाहरूमा उहाँहरूले गृह कार्य गरिराख्नु भएको छ। सम्भवतः यो असोज महिनाभित्र अब अनुकूल प्रतिकूल कस्तो अवस्था बन्दै जान्छ र कुन एउटा कुनै विधि मार्फत चाहिँ उहाँहरूलाई परीक्षा गराएर विश्वविद्यालयमा भर्नाको लागि बाटो खुल्ने।
जस्तो मैले ठ्याक्कै यही कुरालाई जोडेँ सर, कक्षा 12 को परीक्षालाई लिएर विभिन्न खालका कुराहरू बहसहरू भइरहेका छन्। यद्यपि राज्य स्तरबाट दसैँ अगाडि कक्षा 12 को परीक्षा लगभग गर्ने कुराहरू आइरहेका छन् सर।
हजुर हजुर।
अब कक्षा 12मा जो विद्यार्थीहरू हुनुहुन्छ, परीक्षाको तयारीमा रहिरहनु भएको छ, उहाँहरूसँग किप इन टचमा रहनको लागि ब्रिटिस गोर्खा कलेजले के कस्ता गतिविधिहरू गरिरहेछ?
अहिले हामीले भर्चुअल मार्फतै उहाँहरूसँग पनि किप इन टचमा नै छौँ। कतिपय विद्यार्थीहरू गाउँमा पनि गएर बस्नुभएको छ, यो बन्दबन्दीमा उहाँहरू बन्द अवस्थामा बस्नुभएको छ। उहाँहरूले पनि मलाई दैनिक जस्तो प्राय गरेर फोनमा सोध्नुहुन्छ, उहाँहरूको एक्जामको बारेमा एक किसिमको कौतूहलता अनि एक किसिमको चिन्ताको विषयहरूमा कुरा छलफल हुन्छ। अभिभावक वर्गमा पनि यस हिसाबले कुराहरू भइरहेको छ। अब यो अन्यलतालाई चिर्नको लागि राज्यले चाँडै नै एउटा निर्णयमा पुग्नुपर्छ भन्ने नै मलाई लाग्छ। सायद सम्भवतः भयो भने अनलाइन मार्फत अथवा आफ्नै स्कुल कलेजमा नै एउटा सामाजिक दूरी कायम गर्दै भए पनि जसरी भए पनि परीक्षाको यो अन्यलतालाई चाहिँ चिरेर चाहिँ एउटा विश्वविद्यालयमा जाने ढोका खुल्ला गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
सँगै कक्षा 11को नयाँ भर्नामा यहाँहरू पनि केन्द्रित भइरहनु भएको छ। विभिन्न अनलाइन रजिस्ट्रेसन फर्महरू मार्फत विद्यार्थीहरूको इन्क्वायरी आइरहेको छ सर। यो परिप्रेक्ष्यमा अनलाइनको माध्यमबाट ब्रिटिस गोर्खा कलेजमा कसरी भर्ना हुन सक्छ?
हजुर। अब अहिलेको यस्तो प्रतिकूल अवस्थामा एक किसिमको हामी यो बन्दबन्दीको अवस्थामा नै छौँ। यो बन्दबन्दीको अवस्था कहिलेसम्म लम्बिने भन्ने कुरो छैन। त्यही भएर हिजोको दिनभरमा जुन खालको एउटा फिजिकल्ली नै कलेजमा आएर भिजिट गर्ने, त्यसपछि कक्षा कोठादेखि लिएर सम्पूर्णसँग काउन्सिलिङमा बस्ने यस्ता कुराहरू थिए। तर अब त्यो समय फरक भएको छ। म सधैँ भन्ने गरेको छु, ब्रिटिस गोर्खा कलेजले समय सापेक्ष शिक्षालाई जोड दिन्छ। त्यस्तै गरेर अबको अवस्था भनेको प्रविधिमैत्री शिक्षालाई नै जोड दिनुपर्छ भन्ने नै त्यसमा नै हामी छौँ। एउटा विद्यार्थी हामीसँग कक्षा 11मा जोडिनुको लागि अबको अवस्थामा भनेको उहाँहरूले अनलाइन मार्फत जुन हाम्रो फेसबुक पेजहरू छ, ब्रिटिस गोर्खा कलेजको फेसबुक पेज छ, त्यसपछि हाम्रो वेबसाइटहरू छ, उहाँहरूले अनलाइन फर्म भर्न सक्नुहुन्छ। प्री रजिस्ट्रेसन फर्म भनेर हामीले खुलाइसकेको छौँ। अहिले ठ्याक्कै भर्ना नै भनेर त खोलिसकेको छैन, किनभने हामीले राज्यको कानुनलाई पनि मान्नुपर्ने नै हुन्छ। उहाँहरूले अस्ति भदौ 1 गतेबाट खोल्ने भन्ने कुरो थियो, फेरि बिचमा यो सङ्क्रमणको दर बढेको कारणले गर्दा फेरि असोज 1 गतेसम्मलाई भनेर लम्ब्याउनु भएको छ। अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै एउटा प्री रजिस्ट्रेसन फर्म उहाँहरूले अनलाइन नै भर्न सक्नुहुन्छ र त्यसपछि त्यसमार्फत हामीको इन्डिभिजुअल हामीले नम्बरहरू पनि प्रदान गरेको छौँ। वेबसाइट मार्फत पनि आउन सक्नुहुन्छ, युट्युब च्यानलहरू मार्फत पनि आउन सक्नुहुन्छ। उहाँहरूले त्यो तरिकाले हामीसँग जोड्न सक्नुहुन्छ र उहाँहरूलाई हामीले त्यही तरिकाले सहकार्य गरिरहेका छौँ।
अब म हिमाल सरसँग आउन चाहेँ।
हजुर सर।
समग्र शैक्षिक संस्थाहरूको भिडभाडमा ब्रिटिस गोर्खाको पहिचान के हो र समग्र शैक्षिक क्षेत्रमा ब्रिटिस गोर्खाको उपस्थिति के देख्नुहुन्छ?
अब यो नेपालको प्राइभेट कलेज स्कुलहरूको एउटा माहौलमा हाम्रो ब्रिटिस गोर्खा कलेज पनि एउटा अग्रज अथवा अभिभावक तहकै संस्था हो। यसलाई हामीले सम्हालेको, हामीले लिडरसिप गरेको धेरै समय नभए पनि यो संस्था चाहिँ 20 वर्ष पुरानो संस्था हो र यो चक्रपथ एरियाको चाहिँ पहिलो नै प्राइभेट कलेज होला मलाई जहाँसम्म लाग्छ, पुरानो कलेज हो र यस पछाडि नै अरू सबै कलेजहरू चाहिँ स्थापित भएको छ।
पुरानो कलेज।
र स्कुल र कलेज दुइटै हिसाबमा हेर्दाखेरि हाम्रो पहिचान भनेको चाहिँ अब हामीले जसरी पनि भन्नुपर्ने भनेको यो एउटा नामले पनि पहिलाको सुरुवाती अवस्थामा चाहिँ यो ब्रिटिस एक्स आर्मीहरूले सुरु गर्नुभएको हो। यो पनि एउटा पहिचान हो। धेरै मान्छेहरूले बुझ्ने तरिका चाहिँ के छ भने आर्मीको छोराछोरीहरू मात्रै यहाँ पढ्न पाउने कि भन्ने खालको कन्फ्युजन छ।
आम रूपमा त्यो बुझाइरहेको छ सर, यसलाई कसरी चिर्नुहुन्छ यहाँ?
हजुर, अब यो चाहिँ त्यस्तो होइन। नाम चाहिँ ब्रिटिस गोर्खा भए पनि समग्रमा नेपाल सरकारको कानुन अन्तर्गत रहेर अरू सामान्य जसरी प्राइभेट कलेजहरूले विधि विधानहरू पालना गरेर स्थापित भएको छ र नेपालको कानुन नेपालको पाठ्यक्रम अन्तर्गत नै त्यो पढाउँछन्, पढ्छन्। हाम्रो पनि सबै कुराहरू चाहिँ त्यही नै हो। नाम मात्रै चाहिँ अब आर्मीहरूले सुरु गरेको कारणले उहाँहरूले त्यो राख्नुभयो।
कुन कुन तहको पढाइ हुन्छ सर ब्रिटिस गोर्खामा?
अब यहाँ चाहिँ अब स्कुलदेखि अहिले ब्याचलर लेभलसम्मको पढाइ छ र अब यो एउटा यसको सुरुवाती अवस्थाको कुरा हो। र अब अहिलेको अवस्थामा पनि नेपालको समग्र एउटा लामो इतिहास बोकेर राम्रो राज्यको शिक्षाको क्षेत्रमा योगदान गर्ने शैक्षिक संस्थाहरूको अग्र स्थानमा हाम्रो संस्था पनि रहेको म सबैलाई जानकारी गराउन चाहन्छु सर।
जस्तो दुई दशक लगभग कलेज क्षेत्रमा र यो क्षेत्रमा रहेर, बाँसबारी चक्रपथमा रहेर ब्रिटिस गोर्खा कलेजले दुई दशक शिक्षा क्षेत्रमा अनवरत रूपमा आफ्नो उपस्थिति जनाइरहेको छ सर।
हजुर हजुर।
यो परिप्रेक्ष्यमा शिक्षामा ब्रिटिस गोर्खाले पाएको एचिभमेन्ट के के छन् सर? कुन कुन क्षेत्रमा विद्यार्थीहरू पाउन सक्छौँ अहिले जो ग्रेजुएट भयो सर?
अब समग्र रूपमा भन्दाखेरि 2000 देखि अहिलेसम्म र सामान्य हिसाबमा प्रत्येक वर्ष चाहिँ सुरुको अवस्थामा 300, त्यस पछाडिबाट लगभग स्कुल कलेज गरेर प्रत्येक वर्ष 500 जति विद्यार्थीहरू बाहिर निस्किन्छ, ग्रेजुएट भएर निस्कनुहुन्छ र उहाँहरू नेपालकै पनि विभिन्न चाहिँ ब्याङ्कहरूमा अनि आर्मीमा, पुलिसमा, टिचिङ क्षेत्रमा, मेडिकल सबै क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा चाहिँ राम्रो ओहदाहरूमा उहाँहरू पुग्नु भएको छ।
ग्रेजुएट हुनुहुन्छ।
हामी कतिपय अवस्थामा विभिन्न संस्थाहरूमा पुग्दाखेरि ब्याङ्कतिर अथवा मेडिकल कहिले कहिले हस्पिटलतिर पुग्दाखेरि पनि त्यहाँ हाम्रो विद्यार्थीहरू चाहिँ कोही ब्याङ्कको चाहिँ म्यानेजर भइराखेको, कोही चाहिँ डक्टर इन्जिनियर भएर म पनि त्यहाँ पढेको सरहरू त्यहाँ हुनुहुँदो रहेछ भन्ने हिसाबले चाहिँ हामीलाई एउटा रेस्पेक्ट गर्दाखेरि चाहिँ अब ब्रिटिस गोर्खाको सम्पत्ति यही रहेछ भन्ने चाहिँ लाग्छ। र यो बाहेक अब धेरै विद्यार्थीहरू अमेरिका, युके, अस्ट्रेलिया र अरू देशहरूमा पनि गएर त्यहाँ पनि अब आर्मीमा पनि छन् र अरू चाहिँ अब ब्याङ्किङ क्षेत्रमा र टिचिङ क्षेत्रमा, अब कानुन क्षेत्रमा पनि उहाँहरू सेवा गरिरहेको पाएका छौँ। र यस अर्थमा अब 20 वर्षमा प्रत्येक वर्ष 500 विद्यार्थी मात्रै बाहिर निस्किएर त्यसमध्ये पनि केही 100-150ले चाहिँ समाजको लागि केही योगदान गर्दाखेरि पनि अब त्यो सबै चाहिँ ब्रिटिस गोर्खाको पनि त्यसमा केही हिस्सा छ भन्ने हामीले महसुस गर्छौँ।
मूलत कस्तो शिक्षालाई यहाँहरूले जोड दिनुहुन्छ? पाठ्यक्रम त छँदैछ र सँगै अन्य गतिविधिहरू जोड्दाखेरि विद्यार्थीहरूको सफलतालाई हेर्दाखेरि ब्रिटिस गोर्खाले के दिइरहेको छ शिक्षाभित्र पनि र कस्ता कुराहरूलाई चाहिँ यहाँहरूको जोड रहन्छ?
अब हामीहरूको कलेजको एउटा स्लोगन नै फर्स्टमा एजुकेसन, लिडरसिप, डिसिप्लिन, एजुकेसन र लिडरसिप हो र डिसिप्लिनलाई हामीले फर्स्ट प्रायोरिटीमा नै राखेका छौँ। र विद्यार्थीहरूले जब अनुशासित रहन सक्दैन तबसम्म उनीहरूले पढ्न पनि सक्दैन र आफ्नो व्यक्तिगत विकासको कुरा पनि अगाडि बढाउन सक्दैन। त्यसैले हाम्रो पहिलो प्रायोरिटी भनेको विद्यार्थीलाई अनुशासन सिकाउने, उनीहरूको चरित्र निर्माण गर्न सिकाउने र पढाइको साथसाथमा अरू खेलकुद भयो, अरू चाहिँ गीत सङ्गीत अन्य चिजहरूमा पनि हामीले राम्रो गर्न सकिन्छ र पढाइ नै सबै थोक होइन भन्ने हिसाबले चाहिँ हामी विद्यार्थीहरूलाई अगाडि बढाइरहेका छौँ।
जस्तो सर हिजो 2000बाट आज 2020सम्म आइपुग्दाखेरि हिजो जुन एउटा चार्मिङका साथ एक्स ब्रिटिस आर्मीहरूले खोल्नुभयो, सञ्चालनमा ल्याउनु भयो र चक्रपथमा लगभग त्यति धेरै कलेज थिएन, पहिलो कलेज यहाँले जुन दाबी गरिरहँदाखेरि हिजोको चार्मिङ, त्यो ब्रिटिस गोर्खा कलेजको चार्मिङ र आजको जुन अहिले यहाँहरूले एउटा लिडरसिपमा रहेर सञ्चालन गरिरहनु भएको छ त्यसलाई के डिफ्रेन्सेस पाउनुहुन्छ?
हजुर हजुर हजुर। थिएन। हजुर हजुर हजुर। अब हिजो स्वाभाविक रूपमा कलेजहरू थिएन, त्यसैले गर्दाखेरि धेरै विद्यार्थीहरूको बाध्यता पनि थियो, हामी कहाँ नै पढ्नुपर्ने र तर आज विद्यार्थीहरूको सामुमा धेरै चोइसेसहरू छन्। त्यसले गर्दाखेरि हामीले हिजो जे अवस्थामा थियो त्यसलाई धेरै सुधार गरेका छौँ। जीवन अब संस्थागत जीवन भनेको छैन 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 हुन्छ।
भनेको चार्मिङ घट्दो रूपमा छैन ब्रिटिस गोर्खा कलेजमा, हामीले यसरी बुझौँ, एउटा अभिभावकले ढुक्क भएर बुझ्दा हुन्छ।
फरक कुरा के हो भने विद्यार्थीहरूसँग धेरै चोइसेसहरू छ, अभिभावकहरूसँग धेरै चोइसेसहरू छ, त्यसमध्येमा राम्रो चोइसमा हामी पनि छौँ। जो हिजो जुन खालको रिजल्ट थियो आज पनि हामीले त्यही खालको रिजल्टहरू दिइराखेका छौँ। अब हिजोभन्दा आज चाहिँ गुणस्तरीय शिक्षा पनि हामीले कम शुल्कमा दिइराखेका छौँ। आज हाम्रो प्रतिस्पर्धीहरू हिजोभन्दा बढेको छ, फरक त्यति मात्रै हो सर।
अब म श्याम सरसँग आउन चाहेँ। कक्षा 11 को नयाँ भर्नामा यहाँहरू केन्द्रित रहिरहँदाखेरि अब कुन कुन विषयको लागि चाहिँ ब्रिटिस गोर्खा कलेज पढ्ने?
अब ब्रिटिस गोर्खा कलेजले बाँसबारी क्षेत्रमा 2 दशकदेखि शैक्षिक क्षेत्रमा काम गरिरहेको छ र यसमा कक्षा 11मा विद्यार्थीहरू भर्ना हुँदाखेरि प्लस टूमा साइन्स, ह्युम्यानिटिज र म्यानेजमेन्ट तिनैवटा फ्याकल्टिजमा आएर उहाँहरूले पढ्न सक्नुहुन्छ।
जस्तै अब म्यानेजमेन्टमा पनि अब त्यहाँ म्यानेजमेन्टलाई पनि तिनवटा पाटामा हेर्न सकिन्छ, एउटा computer science, hotel management र बिजनेस जनरल म्यानेजमेन्ट। तर अब राज्यले नयाँ पाठ्यक्रम लगाउने यो वर्षबाट भन्ने खालको एक किसिमको कुराहरू पनि छ, त्यसमा अब निर्णय नै भइसकेको कुराहरू छ। तर अब यो कोरोना कहरको महामारीको बिचमा नयाँ पाठ्यक्रम लगाइराख्दाखेरि अब पाठ्यक्रम विकास केन्द्रले नै अहिले पाठ्यक्रम घटाएर चाहिँ अब यो शैक्षिक क्षेत्रलाई पुरा गर्नुपर्छ भन्ने खालको कुरा गरिराख्दाखेरि नयाँ पाठ्यक्रम त्यति उचित हुँदैन कि भन्ने खालको हाम्रो ठम्याइ छ। अब हेर्दै जाउँ, यदि नयाँ पाठ्यक्रम लगाएको अवस्थामा अहिले नयाँ आउने विद्यार्थीहरूले चाहिँ 6वटा विषय पढ्नुपर्ने हुन्छ र एउटा विषय चाहिँ वैकल्पिक रूपमा पढ्नुपर्ने हुन्छ। र योभन्दा
फ्याकल्टी भन्ने रहँदैन, यद्यपि विशेष छनौट गर्न पाए विद्यार्थीहरूले।
खासमा फ्याकल्टी भन्ने
यो अवस्था रह्यो भने जस्तो पाठ्यक्रम परिवर्तन आएको खण्डमा, नभए त पुरानो छँदैछ।
पाठ्यक्रम खासमा त्यो यस्तो फ्याकल्टी भन्ने रहँदैन भन्दा पनि यो मैले मेरो बुझाइ चाहिँ, हाम्रो बुझाइ चाहिँ के छ भन्दाखेरि यो पुरानै बोतलमा नयाँ रक्सी जस्तो चाहिँ लागिरहेछ हामीलाई। किनभने एउटा विद्यार्थीले कक्षा 10बाट 11मा आइराख्दाखेरि म होइन साइन्स नै पढ्छु भन्ने खोजेको अवस्थामा पनि तिनवटा विषय अनिवार्यको रूपमा लिएर फिजिक्स, केमिस्ट्री, बायोलोजीको रूपमा पढ्न सक्छ। त्यस्तै गरेर होइन म म्यानेजमेन्ट पढ्छु भनेको अवस्थामा पनि तिनवटा विषय लिएर त्यसपछि अकाउन्ट लिन सक्छ।
सर, मैले यही कुरालाई जोडेँ, एउटा विद्यार्थीले विषय छनौट गर्दा के के कुराहरूलाई ध्यान दिने?
मुख्य कुरो चाहिँ भनेको विद्यार्थीले आफ्नो इन्ट्रेस्टको विषयलाई हेर्नुपर्छ। त्यसमा साथीभाइको अथवा कसैको लहलाइमा लागेर, कसैको बहकाइमा लागेर छान्नुभन्दा पनि उसले आफ्नो इन्ट्रेस्ट केमा छ, जस्तै उसको अब भविष्यमा गएर उसले डक्टर बन्ने इच्छा छ अथवा इन्जिनियर बन्ने इच्छा छ अथवा कुनै एउटा उद्यमशील बन्ने इच्छा छ, त्यो कुराहरूलाई चाहिँ मुख्य कुरो आफ्नो इन्ट्रेस्टको कुरो हो। त्यसपछि आफ्नो परिवारको आर्थिक हैसियत के छ त्यसमा पनि उनीहरूले विचार गर्नुपर्छ। एउटा बच्चाको एउटा खेलकुदप्रति एकदमै चासो छ, ऊ खेलकुदमा एकदमै अग्रज छ, तर उसलाई डाक्टर बाबाआमाले चाहिँ डाक्टर इन्जिनियर जबरजस्ती बनाउनु खोजेर ऊ डाक्टर इन्जिनियर बन्दैन। त्यही भएर एउटा आफ्नो अबको जमाना भनेको चाहिँ एकदमै यो युजर फ्रेन्डली भएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्थाहरू छ। बच्चाको इच्छा केमा छ, इन्ट्रेस्ट केमा छ, उसको लगाव केमा छ, त्यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्छ। र एउटा विद्यार्थीले कक्षा 11मा भर्ना भइराख्दाखेरि पहिलो कुरो उसको इन्ट्रेस्ट केमा छ, प्लस उसको दखल कुन विषयमा छ, त्यो विषयअनुसार छान्नुपर्ने हुनसक्छ।
यी कुराहरू गर्नको लागि यहाँले विभिन्न खालको काउन्सिलिङ पनि गर्दै आइरहनु भएको छ विद्यार्थीहरूसँग।
एकदमै एकदमै हिजोको दिन अलिकति
विशेष गरेर विषय छनौट गर्दाखेरि चाहिँ के कस्ताहरू विद्यार्थीहरूमा बाधा अडचन अथवा त्यो खालको परिस्थिति, जबरजस्तीको परिस्थिति कसरी सिर्जित हुँदो रहेछ सर, यहाँले के पाइरहनु भएको छ यहाँको अनुभवले?
हाम्रो बुझाइमा के भने कक्षा 11मा भर्ना हुन आउने विद्यार्थी भनेको एक किसिमको 15-16 वर्ष भनेको टिनेजर्सकै एज हो। पहिलो कुरो त अब उनीहरू साथीभाइको ललाइमा पनि लाग्ने, अनि त्यसपछि कतिपय चाहिँ अब बाबाआमा, अहिले त बाबाआमाले भन्दा पनि साथीभाइले जुन विषय छान्यो, जुन कलेज छान्यो त्यतातिर नै जाने प्रचलन बढी नै छ। अब त्यसमा कसैले ठुल्ठुला बिल्डिङ भएको कलेजहरू रोज्छन्, कसैले अब थुप्रै जहाँ अलिकति स्पोर्ट्सको बढी ऊ छ त्यो खालको कलेजहरू खोज्छन्, रोज्छन्। तर कलेज भनेको चाहिँ अब एउटा गुणस्तरलाई पनि मुख्य कुरो ध्यान दिनुपर्ने हुनसक्छ, प्लस एउटा विश्वसनीयता, कुनै पनि एउटा क्षेत्रमा उसले चाहिँ कतिको अब्बल भएर कति लामो समयदेखि काम गरिरहेछ त्यो कुरालाई विचार गर्नुपर्छ। प्लस विषय छनौटको क्रममा चाहिँ भोलि गएर मैले यो विषयमा, जस्तै मैले अहिले साइन्स लिएँ भने भोलि म डक्टर इन्जिनियर बन्ने मेरो लक्ष्य छ भने मैले साइन्स लिनुपर्छ। त्यस्तै गरेर होइन म भोलि गएर ब्याङ्किङ लाइनमा छिर्नुपर्छ भने चाहिँ मैले चाहिँ म्यानेजमेन्ट लिएर विषय लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको सोच बनाएर विद्यार्थीहरू भर्ना हुनुपर्छ।
म हिमाल सरसँग आएँ।
हजुर सर,
ब्रिटिस गोर्खा कलेजमा अहिले कस्तो टिम छ?
अहिले हुन त हाम्रो कलेज अब आर्मीहरूले नै सुरु गर्नुभएको हो, त्यसमा अब हामीले यसलाई स्वीकार्नुपर्छ। तर विगत 3-4 वर्ष पछाडिदेखि चाहिँ हामीसँग आर्मीको पुरानो टिमको एक दुईजना साथीहरू बाहेक सबै अहिले हामी टिचिङ टिमकै मान्छेहरू छौँ र हामीले त्यहाँ आफैले पढाउने हो। हामी आफ्नै चाहिँ इन्भेस्टमेन्ट प्लस हामी आफै सबै नै काम गर्ने भएको हुनाले त्यसमा चाहिँ अब यङ एनर्जेटिक र केही गर्नुपर्छ भन्ने नै टिम छ र त्यही हिसाबले हामी लागिराखेका छौँ। अब हाम्रो अहिले चेयरम्यान सर पहिला प्रिन्सिपल हुनुहुन्थ्यो प्रोफेसर डाक्टर इन्द्रजित राई, उहाँ अहिले चेयरम्यान हुनुहुन्छ। उहाँकै संरक्षकत्वमा जस्तो हाम्रो टिमले चाहिँ हामी अगाडि बढिराखेको छौँ सर।
एउटा एकाडेमिक टिम पाइन्छ ब्रिटिस गोर्खा कलेजमा, यसरी बुझौँ।
एकदम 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 हजुर हजुर
अब यो एउटा महामारी जसरी सृजित भइरहेको छ, विद्यालय अथवा कलेज क्षेत्रलाई जति असर गरेको छ, एउटा अभिभावकलाई पनि त्यत्तिकै मात्रामा यतिखेर गाह्रो परिस्थिति सिर्जित बनेको अवस्था छ सर। अबका दिनहरूमा ब्रिटिस गोर्खा कलेजमा एउटा विद्यार्थी अनलाइन रजिस्ट्रेसन मार्फत एउटा एडमिसन गरिरहँदाखेरि भोलि फर्दर कक्षा कसरी सञ्चालन हुन्छ त्यो भोलिका दिनहरूमा रहने कुरा रह्यो सर।
हजुर हजुर
अब त्यसमा पक्कै पनि छात्रवृत्तिको कुराहरू पनि जोडिएला, फीका कुराहरू जोडिदिन सक्छ।
हो हो हजुर हजुर।
अब त्यो कुराहरूलाई चाहिँ कसरी समायोजन गर्नुहुन्छ यहाँहरू?
अब अहिलेसम्म चाहिँ हामीले यही गर्ने भन्ने बोल्न यसो गर्ने उसो गर्ने भनेर एउटा हाम्रो आन्तरिक योजना चाहिँ छ, तर हामीले अब बोलिहाल्न हुने अवस्था छैन, किनभने सरकारले के निर्देशन दिन्छ, सबै अरू स्कुल कलेजहरूले के कसो गरी अगाडि बढ्छ। हामी समग्रमा अब सम्पूर्ण प्राइभेट स्कुल कलेजहरू र अभिभावक, विद्यार्थी, सरकार बसेर कसरी विद्यार्थीहरूलाई राहत दिएर जान सकिन्छ, किनभने हाम्रो क्लास त साउनबाट सुरु हुनुपर्ने शैक्षिक सत्रको हिसाबले अब खासमा 12 को त हामी असारबाटै सुरु गर्थ्यौँ, अब त्यो अहिलेसम्म भइराखेको छैन। त्यसले गर्दाखेरि अब हामीले पहिला जस्तो सम्पूर्ण रूपमा फी चाहिँ जसरी भौतिक क्लास चलाउँदाखेरि हामी क्लास फी लिन्थ्यौँ, अब त्यसलाई पनि हामीले सोच्नुपर्छ होला। तर फेरि त्यसो भन्दैमा हाम्रो जुन अब घर भाडादेखि स्टाफहरू हुन्छ सम्पूर्णको खर्च पनि हामीले एकातिर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो हुनाले अब यसको अर्थ विद्यार्थीलाई भारी बोकाउने पनि होइन, विद्यार्थी अभिभावकलाई अनि सरकारले एउटा मध्यस्थताको रोल खेलिदियो भने हामी सबैले सामूहिक योगदान गरेर संस्था प्लस देशको एउटा शैक्षिक एउटा सत्रलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
जस्तो निजी शैक्षिक संस्थाहरू महँगा भए, विशेष गरी अहिलेको समय सापेक्ष शिक्षा दिने नाममा विभिन्न खालका पब्लिसिटी गर्ने कुराहरूदेखि लिएर कक्षा 11 12को पढाइ चाहिँ अलिक महँगो हुन गयो भन्ने खालका कुराहरू पनि आउँछन् सर, के भन्नुहुन्छ?
अब यसमा केही चाहिँ महँगो भएको होला जहाँसम्म लाग्छ। समग्रमा सबैलाई एक दुईवटा संस्थाले त्यो खालको अवस्थामा छन्। अब केही संस्थाहरूले कमाएको पनि छ, अनि त्यही कमाएको पैसाले अहिले धान्नुपर्छ भनेर चाहिँ धेरै अभिभावक विद्यार्थीहरू उफ्री पनि रहनु भएको छ। जहाँसम्म मलाई लाग्छ केही 5-10% संस्थाले त्यो गर्न सक्नु पनि हुन्छ। उहाँहरूलाई अहिले हामीले त्योभन्दा उहाँहरू नाइ पनि भन्न सक्नुहुन्न।
ब्रिटिस गोर्खा कलेज चाहिँ कस्तो संस्था हो त त्यसो भए?
अब हामी चाहिँ सेवामूलक हिसाबले चलेको संस्था हो। त्यो हुनाले अब हामी कम्प्लिट रूपमा कसैलाई भारी बोकाएर अथवा त्यो हिसाबले जाने सोचमा छैनौँ। हामी आन्तरिक रूपमा चल्नलाई हामीलाई त्यस्तो ऊ पनि छैन, तर समग्रमा सबै नै मिलेर जानुपर्ने अवस्था छ। अब यति भन्दै पनि 5-10% कलेजले अब अलिकति महँगो फी नै लियो होला, तर उनीहरूले त्यो खालको गुणस्तर पनि कायम गरेको छ। त्यो खालको भौतिक पूर्वाधारदेखि सम्पूर्ण हिसाबमा चाहिँ विद्यार्थी अभिभावकलाई चित्त बुझाएको छ। त्यस हिसाबले गर्दाखेरि महँगो भन्दा पनि विद्यार्थीहरूसँग चोइसेस छ, त्यहाँ नजान उहाँहरू सक्नुहुन्छ होइन। जुन ठाउँमा एफोर्डेबल कस्ट हुन्छ त्यो ठाउँमा गएर पढ्ने। र अब सरकारले पनि एक दुईवटा कलेजले अब त्यो खालको इन्फ्रास्ट्रक्चर पैसा लियो भन्दैमा सबैलाई एउटै रूपमा नहेरेर एउटा सिस्टमभित्र मोनिटरिङ गरेर राख्न सरकारको पनि जिम्मेवारी हो र हामी सबैले त्यसमा मिलेर नै काम गर्नुपर्छ भन्ने लाग्छ सर।
कलेजको अबको जोड के के कुराहरूमा रहन्छ यहाँहरूको?
अब मैले पहिलादेखि भन्दै आएको पहिलो कुरा त जेसुकै भए पनि शिक्षाको क्वालिटी चाहिँ प्राण नै रहेछ। भौतिक खेलकुदमा, भौतिक पूर्वाधारमा जति भने पनि त्यो क्षणिक हो। दीर्घकालसम्म टिक्ने भनेको विद्यार्थीलाई हामीले कस्तो शिक्षा दिन्छौँ, विद्यार्थीहरूमा कस्तो खालको चाहिँ छाप रहन्छ संस्थाप्रति, त्यो नै ठुलो कुरा रहेछ। त्यसैले हामी अब मास्टर्स डिग्रीको प्रोग्रामहरू थप्ने काम गरिराखेको छौँ। भौतिक पूर्वाधारलाई पनि स्तर उन्नति गर्ने गर्न लागिराखेका छौँ। र मुख्य कुरा चाहिँ हामीले विद्यार्थीलाई कसरी समय सापेक्ष शिक्षा दिने, कसरी जीवनको महत्त्व बुझाउने, शिक्षा भनेको राम्रो राम्रो नम्बर ल्याएर रिजल्ट सपार्दैमा हुने पनि होइन, तर त्यो हामी प्राइभेट स्कुल कलेजहरूको चाहिँ एक प्रकारको बाध्यता पनि छ। किन भन्दाखेरि अभिभावकहरूले तत्काललाई भोलि बच्चा बच्ची कहाँ पुग्यो के बन्यो भन्दा पनि तत्काललाई कति पर्सेन्ट ल्यायो भन्ने खालको हेर्ने, अरूले पनि त्यही रिजल्टसँग कम्पेयर गर्ने हुनाले रिजल्टलाई पनि हामीले अत्यन्तै जोड दिएका छौँ। त्यो सँगसँगै जीवनमा अनुशासनको महत्त्व र जीवनमा शिक्षाको महत्त्व के हुन्छ भन्ने कुरालाई चाहिँ मेन केन्द्रमा राखेर विद्यार्थीहरूलाई अगाडि बढाउने।
अतिरिक्त गतिविधिहरूलाई पनि यहाँहरूले जोडिरहनु भएको छ।
हजुर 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 सर।
म श्याम सरसँग आउन चाहेँ, कक्षा 11 अथवा कक्षा 12 को पढाइलाई एउटा विद्यार्थीले कसरी लिने?
हजुर, ब्रिटिस गोर्खा कलेजको हकमा चाहिँ विद्यार्थीले कक्षा 11मा होस् या कक्षा 12मा आउँदाखेरि चाहिँ एउटा ब्रिटिस गोर्खा कलेजमा एउटा इनरोल भइसकेको अवस्थामा विद्यार्थीले पनि एउटा अभिभावक वर्गले पनि एउटा चिन्ता लिनुपर्ने विषय चाहिँ छैन। जस्तै गएर भोलि गएर मैले ब्रिटिस गोर्खा कलेजमा विद्यार्थी बच्चा हालेको छु, भोलि रिजल्ट आएर कस्तो आउने हो, उहाँहरूको भविष्य कस्तो हुने भन्ने खालको एक किसिमको त्यो किसिमको चिन्ता चाहिँ उहाँमा नहुँदा राम्रो हुन्छ। किनभने हामीले जुन खालको एउटा मेहनत गरिरहेका छौँ, हाम्रो एउटा स्लोगन जुन एउटा डिसिप्लिन, एजुकेसन र लिडरसिपलाई नै हामीले तिनवटा कुरालाई नै आत्मसात गर्दै अगाडि बढाइरहेका छौँ। पढाइको साथसाथै उहाँहरूमा को एउटा नेतृत्व विकासको लागि पनि ब्रिटिस गोर्खा कलेजले सदैव ध्यान दिन्छ। हुन त अब अहिले कोरोना कहरको महामारीको अवस्थामा छौँ, तर पनि भोलिको दिनहरूमा पनि आज हामीले अबको शैक्षिक सत्र कसरी अगाडि बढ्ने भन्ने कुरो एक किसिमको त्यो त अन्यल नै छ। अब सायद यो सत्र भर्चुअल मार्फतै अघि बढ्छ कि भन्ने खालको एक किसिमको अनुमान लगाउन सकिन्छ। तर पनि भोलि गएर फिजिकल्ली भोलि एउटा सामान्य अवस्थामा भइसकेको अवस्थामा ब्रिटिस गोर्खा कलेजमा कोही पनि विद्यार्थी एउटा हामीसँग आएर जोडिराख्दाखेरि उहाँहरूले त्यस्तो चिन्ता लिनुपर्ने आवश्यक छैन। र ब्रिटिस गोर्खा कलेजमा आइसकेपछि उहाँहरूको नेतृत्व विकासको लागि हामीले सधैँभर जोड गर्छौँ। किनभने कुनै पनि संस्थाबाट अर्को संस्थामा कुनै एउटा कार्यक्रममा जाँदा होस् अथवा केही उसमा जाँदा होस्, उहाँहरूमा कुनै किसिमको हिचकिचाहट नहोस् भन्ने अथवा उहाँहरूले खुलेर चाहिँ म ब्रिटिस गोर्खा कलेजको विद्यार्थी हुँ र म चाहिँ ब्रिटिस गोर्खा कलेजमा पढ्छु भन्ने खालको एउटा जुन खालको घमण्ड त्यो गर्नु सक्ने अवस्था चाहिँ त्यो खालको वातावरण चाहिँ हामीले बनाइराखेको छौँ र बनाउँछौँ नै।
अब मैले ठ्याक्कै जोड्न चाहेको चाहिँ जो विद्यार्थी यो समय कक्षा 11 12मा पढिरहँदाखेरि ऊ एउटा टिनेजमा रहन्छ, उसले आफूले डिसाइड गर्ने भन्दा पनि साथीभाइहरूप्रति उहाँहरूकै खालको लगाव झुकाव त्यो देखिन्छ, त्यो उमेर समूहमा हुनुहुन्छ र आफ्नो करियरको फाउन्डेसन बनाउने ठाउँ कक्षा 11 र 12 को रूपमा लिन्छ, त्यसपछि युनिभर्सिटी तहको पढाइ भइहाल्यो र कहीँ कतै साथीभाइहरूको झुकाव गलत सङ्गतका कारणले विभिन्न खालका अन्य कुराहरूमा पनि आकर्षण हुने अवस्था विद्यार्थीहरूमा देखिन्छ। अब यो कुरालाई चाहिँ कसरी कन्ट्रोल गर्ने आफूले आफूलाई एउटा विद्यार्थीले?
पक्का पनि एउटा टिनेजरमा, एउटा किशोर किशोरी अवस्थामा विद्यार्थीहरूमा यो किसिमको विचलन आउनु अथवा यो किसिमको साथीभाइको लैलैमा लागेर हिँड्नु, अगाडि बढ्नु, यो पक्का पनि एउटा स्वाभाविक कुरो हो। यो एउटा समय अनुसार आएको एउटा समयको माग पनि होला सायद। तर हाम्रो भनाइ के भने यो अलिकति यो टिनेजर्समा चाहिँ बच्चालाई 2 वर्षसम्म कमसेकम 11 र 12 पढ्दासम्म चाहिँ हामीले एउटा कलेज लेभलबाट एउटा बिहानदेखि कलेज टाइमिङसम्म जुन किसिमले एउटा कन्ट्रोल गर्छौँ, उहाँहरूलाई जुन किसिमको पाठ सिकाउँछौँ, एउटा उत्प्रेरणाको कुराहरू सिकाउँछौँ, एउटा जिउने जीवनशैलीको पाठहरू सिकाउँछौँ, त्यस्तै अभिभावकवर्गले पनि उहाँहरूलाई एक किसिमको आफ्नो घरमा रहन्जेल उहाँहरूले पढ्छ पढ्दैन अथवा कहाँ जान्छ भन्ने कुरा पनि निगरानी
त्यसो भए एउटा कलेज विद्यार्थी र अभिभावकको यो त्रिपक्षीय सम्बन्ध कस्तो हुनुपर्छ, कस्तो रहनुपर्छ?
एकदमै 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 यो कुराहरूमा चाहिँ अभिभावक, विद्यार्थी र एउटा कलेजको चाहिँ त्रिपक्षीय सम्बन्ध एकदमै सुमधुर हुनुपर्छ। यो भयो भने एउटा विद्यार्थीलाई एउटा कारण निश्चित दिशामा लान सकिन्छ। किनभने हिजोको दिनहरू थियो जो मोबाइल लिएर आउँथे विद्यार्थीहरू र मोबाइल लिएर आउँदा पनि हामीले चाहिँ यो मोबाइल खोसेर पनि राख्थ्यौँ, त्यो अवस्थाहरू पनि थियो। तर आज अलिकति फरक चिज छ। आज हामीले प्रविधिमैत्री शिक्षालाई नै जोड दिनुपर्ने अवस्था भएको हुनाले आज हामीले भर्चुअल क्लास मार्फत चाहिँ अगाडि शैक्षिक सत्र अगाडि अभिभावक वर्गमा पनि होइन, विद्यार्थीलाई चाहिँ बरु हामीले बरु आधा पेट खाएर भए पनि उहाँहरूलाई मोबाइल, ल्यापटपहरू के के चाहिन्छ आवश्यक कुराहरू, यो पढाइसँग जोडिने कुराहरू चाहिँ जोड दिनुपर्छ, अगाडि उहाँहरूलाई गरिदिनुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ हामीले जोड दिनुपर्ने अवस्थाहरू आएको छ। र अब त्यसमा हिजो मोबाइलमा अल्मलियो, ल्यापटपमा अल्मलियो भनेर हामीले कराउनै पर्ने अवस्थाहरू थियो, तर आज त्यसैको लागि चाहिँ हामीले जोड गरिराख्नु परेको छ। यो सबै समयको माग नै हो।
अनलाइन कक्षालाई प्रभावकारी बनाउनको लागि अब विद्यार्थीले के कुरालाई जोड दिने र कलेजले के कुरालाई जोड दिन आवश्यक छ?
अब यस विषयमा हुनु त अब कतिपयले भन्ने गर्छन् अनलाइन क्लासहरू त्यति प्रभावकारी हुँदैनन्, कलेज स्कुलहरूले खोइ के गरिराख्नु भएको छ, एक किसिमले देखाव हो कि अथवा के हो भन्ने खालको उहाँहरूमा एक किसिमको उत्सुकता छ। तर मेरो बुझाइमा हिजो हामी एउटा राम्रोसँग स्मार्टफोन चलाउन सक्नेलाई एउटा यो कोरोनाले एक किसिमको अवसर दिलाएको छ। आज हामी जुममा अनि गुगल मिट मार्फत क्लासहरू सञ्चालन गरिरहेको छौँ, गुगल क्लास क्रिएट गरेर क्लासरुमहरू खडा क्रिएट गरिरहेको छौँ। त्यसमा होमवर्कको छुट्टै प्रविधि छ, त्यसमा क्लासवर्कको छुट्टै प्रविधि छ। भनेपछि यो कि एक किसिमको हाम्रो लागि अवसर हो। विद्यार्थीले पनि यसलाई एक किसिमको अवसरको रूपमा लियो भने पक्का पनि यो एकदमै राम्रो हुन्छ। किनभने यो अभ्यास चाहिँ इन्टरनेसनल लेभल मात्रै नभएर हाम्रो नेपालमा पनि ओपन युनिभर्सिटीले पहिल्यैदेखि दूरदर्शी क्लासहरू सञ्चालन गरिरहेको हो। यो हाम्रो पहिलो अभ्यास होइन, यो पहिलादेखिकै अभ्यास हो। यसमा हामी कलेजको तर्फबाट अनि विद्यार्थीको तर्फबाट, अभिभावकको तर्फबाट एउटा यसलाई सिरियसली लिने हो भने यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई, प्रभावकारी नै हुन्छ।
प्रभावकारी हुन्छ यसरी बुझौँ।
हजुर।
अब हिमाल सरसँग आउन चाहेँ, ब्रिटिस गोर्खा कलेज किन पढ्ने भन्ने विषयको उत्तर लगभग आइसकेको छ।
हजुर सर।
अब ठ्याक्कै यसको सारांश रूप दिँदाखेरि चाहिँ के भन्नुहुन्छ यहाँ?
हो हजुर। अब मैले के भन्छु भने ब्रिटिस गोर्खा कलेज यहाँको एउटा अग्रज कलेज हो, अग्रज संस्था हो। अब यहाँको विद्यार्थीहरू विश्वको विभिन्न विश्वविद्यालयहरूमा पढिरहेका छन्, विभिन्न देशमा चाहिँ उच्च तहमा बसेर काम गरिरहेका छन् र आफ्नै हाम्रै देशभित्र पनि प्रशस्त मात्रामा डाक्टर, इन्जिनियरहरू, आर्मीको, पुलिसको चाहिँ उच्च लेभलमा काम गर्ने साथीहरू, यहाँको विद्यार्थीहरू त्यो तहमा पुगिसकेका छन्। त्यो हुनाले हाम्रो कलेज मा पढेर भोलि विद्यार्थीहरूले संस्था के हो कसो हो भनेर अरूलाई परिचित गराउनु पर्ने अवस्था छैन। यो आफैमा एउटा परिचित नाम छ। दोस्रो कुरा चाहिँ अब धेरै विद्यार्थीहरू अध्ययनको लागि र विभिन्न कामको सिलसिलामा बाहिर जान खोजिरहेका हुन्छन्। त्यसो हुँदाखेरि हाम्रो अब ट्रेन्ड पनि त्यस्तै भएको धेरै र नामले पनि सपोर्ट गर्ने त्यो खालको हुनाले अब विद्यार्थीहरूको लागि त्यो पनि एउटा अवसर नै हो। र एउटा ब्रान्डेड संस्था भएर पनि हामीले एकदमै न्यून शुल्कमा सबै विद्यार्थीहरूलाई पढाइरहेका छौँ। त्यो पनि एउटा विद्यार्थीहरूको लागि एउटा अवसरको चिज हो। र अर्को चाहिँ हामीले विद्यार्थीहरूको चाहिँ डिसिप्लिन लाई एकदमै ध्यान दिएका छौँ। हुन त अब डिसिप्लिनको कुरा कतिपय अवस्थामा अलिकति अव्यावहारिक पनि मान्छेलाई लाग्दो रहेछ, तथापि त्यो एकाध मान्छेहरूमा त्यो चिज लागु हुने हो। त्यो चाहिँ अब कलेजले पनि बुझेर उसलाई कसरी चाहिँ व्यवहार गर्दा, कसरी उसलाई सम्झाउँदा सम्झिन्छ होइन, उसलाई अब कसैलाई राम्रोसँग सम्झाएर बुझाएर कुरा बुझाएर पनि गर्छन् भने कसैलाई चाहिँ अलिकति पनिसमेन्ट दिनुपर्ने अथवा थ्रेट दिनुपर्ने त्यो पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले अनुशासनको मामिलामा विद्यार्थीहरूलाई एउटा रचनात्मक सजाय, कन्स्ट्रक्टिभ पनिसमेन्टको मार्फत अगाडि बढाउँछौँ र विद्यार्थीहरूलाई कसरी टिममा काम गर्ने होइन, कसरी चाहिँ व्यवहार अभिभावकहरूसँग कसरी व्यवहार गर्ने, किनभने कतिपय कुराहरू चाहिँ उनीहरूले विद्यार्थीहरूले चाहिँ बाबुआमालाई लुकाइराखेको हुन्छ। हामी अभिभावक, विद्यार्थी र कलेज प्रशासनको बिचमा, टिचरहरूको बिचमा एकदमै पारदर्शी खालको व्यवहार, ताकि कुनै पनि समस्या आयो भने त्यसलाई समयमा समाधान गर्न सकियोस् भन्ने हिसाबले एकदमै विद्यार्थी मैत्री खालको व्यवहार गरिराखेका छौँ। र सायद हामी मात्र एउटा यस्तो प्रशासन होला, हुन त त्यस्तो थुप्रै पनि हुनसक्छ, जो चाहिँ विद्यार्थीहरूको प्रत्येकको एक्सेसमा हामी सम्पूर्ण प्रशासनको मान्छेहरू, प्रिन्सिपल, चेयरम्यानदेखि सबै कोअर्डिनेटरहरू एभ्रिडे विद्यार्थीहरू सँगसँगै हुन्छौँ। त्यो अवसर हाम्रो सम्पूर्ण अभिभावक विद्यार्थीहरूलाई हिजोदेखि आजसम्म छ र त्यो चाहिँ उहाँहरूको लागि एउटा नयाँ अपर्च्युनिटी हो अरू संस्थाहरूको तुलनामा भन्ने जस्तो लाग्छ मलाई सर।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ यहाँ?
अब कुराकानीको अन्त्यमा सम्पूर्ण हाम्रो विद्यार्थीहरू चाहिँ अभिभावकहरू, शुभचिन्तकहरू, सम्पूर्ण सरोकारवाला सबैजनालाई हामीलाई विगत वर्षहरूमा जसरी सहयोग गर्दै आउनुभएको थियो त्यो खालको सहयोग को अपेक्षा हामी राख्छौँ र यहाँहरूले गर्नुभएको विश्वासलाई हामी अटल राख्नेछौँ, यही भन्न चाहन्छु। र यहाँहरू जस केटिएम खबरले हामी सर मलाई यहाँ बोलाउनु भयो र एउटा आफ्नो कुराहरू केही राख्न अवसर दिनुभयो, यसको लागि यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु सर।
श्याम सर के भन्नुहुन्छ यहाँ कुराकानीको अन्तिममा?
यो बन्दबन्दीको अवसरमा पनि यहाँहरूले एउटा शैक्षिक विशेष संवादमा हामीलाई सम्झेर जुन बोलाउनु भयो, यसको लागि केटिएम खबर युनिट साथै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दुवैजनालाई कार्यक्रममा आउनुभयो, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ। Thank you sir, नमस्कार।
हस्, नमस्कार। हस् हस्।
केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 चक्रपथ बाँसबारीमा रहेको ब्रिटिस गोर्खा कलेजका क्याम्पस प्रमुख हिमाल सेर राई र ब्रिटिस गोर्खा कलेजकै कोअर्डिनेटर श्यामकृष्ण बल सरसँग आज हामीले कलेज तथा समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।